नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाहरू। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो बाहुनी भिरको यो वारीपट्टि डाँडामा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भोइस चाहिँ अलिक अहिले बिग्रिराखेको छ है। सुरुमै भनिहालेँ, रुघा मार्गी लागेको 2 हप्ता भइसक्यो। हिजो चाहिँ यहाँ हाम्रो सरहरूले टुचन ल्याउनु भयो। आज चाहिँ एउटा टुचन चाहिँ यति माथि टाँगिसक्नु भएको छ, एउटा यहाँ भुइँमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले यो कोका वानको पाइप चाहिँ त्यो पारिपट्टि भित्तामा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले कोका 2 अभियानमा चाहिँ यहाँ चाहिँ एकदमै लामो हुन्छ नि अब टुचन लगाउनु भयो, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ पारी चाहिँ अलिकति टुचन तान्ने ठाउँ नभएको कारणले गर्दा एकदमै यो लामो टुचन लगाउनु भएको छ यहाँ माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभयो भने म 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् अनि साल्पा सिल्चुङ मिडियामा पनि जोडिनुहोस्। अनि मेयर हर्क साम्पाङज्यूको काम तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोला। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। हामी यहाँ काम गर्नुहुने सरहरूसँग नि केही भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ टुचन तान्ने ठाउँमा आइसकेको छु। उहाँहरूले यति धेरै अब रत्र खटेर बिहानै आएर एउटा टुचन तानेर यति माथि तन्काइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँबाट चाहिँ उहाँहरूले हुन्छ नि यो स्काफोल्डिङ, नेपालमा चाहिँ धरान भन्छ, यस्तो ठाउँमा बसेर काम गरिराख्नु भएको छ। म यहाँ हाम्रो बलु सरलाई जोड्न चाहन्छु। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
रातभरि काम गर्नुभयो कि रातारात?
रात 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 जाडोले झन्डै मरियो हावाहुरीले।
एउटा त तानिसक्नु भएछ त है।
एउटा तानिसक्यो मैले।
आज पाइप हामीले केही जोडिन्छ है सर?
दिउँसो हालिन्छ आज खाना
दिउँसो हालिन्छ। जोस जाँगर कहाँबाट आउँछ हौ तपाईँहरूलाई यति धेरै काम गर्ने
जोस जाँगर त्यही हो, अब बानी हो काम गर्ने, त्यही भएर होला।
बानी? यो कति टाइम लाग्छ सर एउटा टुचन तान्नुको लागि?
यो अब भयो होला एक घन्टा।
1 घन्टा है। एकदमै गाह्रो हुन्छ है सर यो।
एकदम गाह्रो हुन्छ।
तर यहाँ चाहिँ स्पेसल ठाउँमा लाउनु भएछ है सखुवा।
सक्छ यो।
यो सखुवा भयो भने चाहिँ एकदमै डह्रो हुने हो, काट्नु पनि मिल्दैन।
डह्रो हुन्छ। यिनीहरूको चुरहरू एकदम राम्रो हुन्छ।
हजुर हजुर। कति मिटर पो भन्दै हुनुहुन्छ सर यो?
यो 170।
170। हिजो त यो खास 600 मिटरको ल्याउनु भएको भन्दै हुनुहुन्थ्यो। यो साइड साइडमा अब
सेफ्टी पनि लाग्छ।
हजुर
अझै हाम्रो टुचन त छ, अझै हाम्रो पुरा धर्नासे खोलालाई पनि पुग्छ।
यो हिजै ल्याएको टुचनले है। सेप धनसार खोला, धनसार खोला।
धन्छ धर्नासो कि धन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू एकदमै रमाइलोको साथ काम गर्दै हुनुहुन्छ। एकदमै यो जम्बु टिम हो, मेयर हर्क साम्पाङज्यूको सबैभन्दा दक्ष टोली चाहिँ उहाँहरू नै हो। उहाँहरूले चाहिँ अब पाइप जोड्ने कामदेखि लिएर टुचन तान्ने कामदेखि लिएर फिनिसिङ पनि गर्न चाहनुहुन्छ सर। अनि अब यो त तपाईँहरूको अपार सफलता नै भन्नु पर्यो नि होइन? यसपालि त फेरि नयाँ रुट ल्याउनु भयो, हेर्दा पनि चिटिक्कै त्यो पारी भिरमा होइन, पटक पटक ढुङ्गा माटो पाइप जल्ने कारणले गर्दा, पहिरोको कारणले गर्दाखेरि
ढुङ्गा डढेलो। यसपालि सारिएको छ, अब हेरौँ।
डाँडामै निकाल्नु भयो त हौ सर एकैचोटि, पल्लो डाँडाबाट वल्लो डाँडा।
के गर्नु त, ठाउँ छैन।
ठाउँ छैन है। यो एकदम फेरि स्पेसल अब सेफ्टी पनि हो, तर अलिकति घामबाट चाहिँ कसरी बचाउने हो पछि यसलाई?
घामबाट त के बचाउनु र, यो अब यस्तै हो।
यस्तै हो है।
घाम पानीले कुने त होइन।
हजुर,
यस्तै।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नु हुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकहरूले भाइहरू एकदमै होसियार भएर काम गर्नुहोस् भन्दै हुनुहुन्छ।
त्यही त, हामीलाई सुझावहरू अब हौसला दिनुहुने र दाइहरूलाई अब धन्यवाद है।
हजुर
हाम्रो लागि धेरै सम्झिनुहुन्छ रहेछ, त्यही हो।
हजुर हजुर।
अरू त अब
क्याम्पमाथि सार्नुभयो नि होइन? हिजो क्याम्प म पनि अब जानु पाइनँ अलिक समयको अभावले गर्दा।
आज जानुपर्छ, खाना नभए खानुपर्छ।
भइहाल्छ सर, भइहाल्छ, अभियसली त्यो त भइहाल्छ। हजुरहरूको साथ सहयोग, हाम्रो साथ सहयोग छँदैछ।
क्याम्प सरेको हावाहुरीले झन्डै मारो नि हौ,
हावाहुरीले है
डेन्जर हावा चल्दो रहेछ। अहिले चलिरहेछ डाँडामै हो।
डाँडामै हो नि त होइन? 400 नम्बर है सर।
400 नम्बर।
यो डाँडा कटेपछि त धरान पुगेको फिल हुन्छ होला है सर?
यहाँ पुगेर चाहिँ होइन, हामी ट्याक्कै हाम्रो बडासुत एरिया कटेपछि चाहिँ
धरान पुगे पुगे जस्तो हुन्छ। अझै टाइम धेरै लाग्छ है सर?
लाग्छ नि टाइम त लाग्छ।
यो सकेपछि अलिक तपाईँहरूको अलिक काम चाहिँ सर्छ।
काम चाहिँ सर्छ हाम्रो। के
अहिले वान पिस जोडिराख्नु भएको छ। यो कुकुरले पनि साह्रो माया गर्नुहुन्छ हौ तपाईँहरूलाई है।
के भन् त
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् कुकुर यति धेरै वफादार हुन्छ कि उहाँहरूले जुन दिन काम सुरु गरेको त्यहाँदेखि यो कुकुरले उहाँहरूलाई साथ सहयोग गरिराख्नु भएको छ, छोड्नु भएको छैन।
जा।
तपाईँहरू निदाए पनि यसले रातभरि ड्युटी गर्छ नि होइन सर?
भुकेर भुकेर यसले।
त्यही त अस्ति कमेन्टमा नि आएको थियो, विरोधीहरूले कस्तो नबुझेको, कुकुरले त त्यहाँ हुन्छ नि अब आफ्नो कर्तव्य निभाएको छ भनेर आइरहेछ क्या कमेन्टमा। फेरि यो कुकुर पनि मेयर साम्पाङको कुकुर जस्तै छ हौ। हस् सर हस्, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरूले यहाँ एकदमै अवरत्र खटिराख्नु भएको छ।
कति तन्क्यो
मैले तपाईँहरूलाई आएर प्रत्यक्ष प्रसारणमा यहाँ लाइभ भिडियो खिचेर देखाइरहेको छु।
अझै
पारिपट्टि पनि केही
कहाँ यो आज पनि भएको छैन।
अझै दुईपल्ट तान्नुपर्छ अझै।
मित्रहरू हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मेरो क्यामेराको लेन्सले सायद भ्याउँदैन होला, त्यति धेरै टाढो छ।
ठ्याक्कै यो सिन्दुरेको तल कता हाँगालाई नाग्नु पर्यो, छुनु पर्यो।
बिस्तारै बिस्तारै ट्याक ट्याक तानेर ठ्याक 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 अड्कियोस् ल।
त्यसो भने त यो त काम लागेन त।
यो त अझै उचाल्नु पर्छ।
यसरी काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
मैले पनि भनिरहेको थिएँ त।
दुई दुईजनाले है सर, ती तिनजनाले
कोही कोही बेला तिनजनाले पनि सकिँदैन, यो यसो दुईजनाले तानिँदैछ, भरे भरे तिनजना पनि।
सकिँदैन।
अझै एकपल्ट तान्यो भने हुन्छ होला कि त।
हाम्रो दाई चाहिँ कता जानुभयो? हाम्रो दाई
एकछिन ल, एकछिन ल, म रेन्ज फेरिदिनु। यो बल्टु अर्को आयो, एउटा यो बल्टु
सन्तोष दाइ
हजुर ए पारीबाट हेर्दै हुनुहुन्छ।
बोराबाट दिनु।
सन्तोष दाई पनि फेरि भएन भने त अलिक खल्लो हुन्छ
दाइ पारी हुनुहुन्छ।
पारीपट्टि।
एकछिन ल, सिङ्गल यो बल्टु
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ धरानी जनताहरूको लागि पिउने पानीको लागि चाहिँ यसरी उहाँहरूले खटिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो त भएन त। सिङ्गल होइन, तिनटाले त्यो त अर्कै हो त्यो।
मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ यो
सानो खालको 17को लाग्ने खालको बल्टु हेर्नु, त्यो भित्र छ।
यहाँ पर हाम्रो भाइलाई
कोकाको पानी लानुको लागि एकदमै सफल हुनुभयो, तपाईँहरूलाई थाहा छँदैछ।
भने त्यही भएर सेफ्टी कुरा लाउने, ह्यान्ड ग्लोभ्स लाउने, हेलमेट लाउने,
यस कोकाको बारेमा म धेरै बोल्दिनँ, तपाईँहरूलाई मैले यहाँ प्रत्यक्ष काम गरेको चाहिँ देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेयर साम्पाङ कस्तो नेता हो, कमेन्ट पनि गरिदिनुहोस्।
नाङ्गै काम गरेपछि त कोतारिहाल्छ नि त।
17 लाग्ने, 17 लाग्ने हेर्नु त।
छैन त्यो खालको, उयो खालको मात्रै।
एउटा नट 19को रेन्ज छ,
यहाँ झोलामा छैन,
19को रेन्ज हेरौँ त।
हेर त्यहाँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै यो गाह्रो छ कि यो
यहाँ त 19को मात्रै छ त।
यो खराब भइगयो,
टुचन तान्नुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ चार चारजना पाँच
यो बल्टु खराब भइगयो।
एकछिन एकछिन अर्को लाउने, अर्को लाउने, त्यो
पाँचजनाले तानिराख्नु भएको छ।
अहिले खोल्ने हो नि त।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो गाह्रो काम हो कि यो चुनौतीपूर्ण काम छ।
16-17को यो बल्टु ल्याउने। त्यो 19को त मैले निकालेको,
यहाँ दाइको छ त, दुईवटा तिनवटा मात्रै छ।
19को त पारी छ नि।
सर यो यसपालि त कोका वानको भन्दा टुकोमा पानी पनि हिट जान्छ होला है।
एकदम बढी नै जान्छ भन्दै चाहिँ
त्यही त यो माथि माथि ल्याउनु भएको छ नि त, टुचन पनि यसपालि हाईमा छ।
यो बल्टु कहीँ छ त हौ?
स्लिप भयो।
तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टिबाट एकैचोटि यहाँ यति लामो टुचन लाउनु भएको छ योचोटि, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भाँचिदिँदैछु म यसलाई।
यो पानीको प्रेसर पनि यसपालि पहिले वानको भन्दा खतरा जान्छ भन्दै हुनुहुन्छ उहाँहरूले।
किन दुईचोटिदेखि तिनचोटिदेखि त कामै गर्दैन त।
अस्ति धेरैचोटि अब हेरिसक्नु भएको छ, चेक गरिसक्नु भएको छ।
बराबर कसनुपर्छ क्या अनि
कसाई त बराबरै छ कि।
ठाउँ ठाउँ पड्किरहेछ।
कालेलाई नाक डुबाएर सुत्यो त बिन्दास लाइफ जिन्दगी।
फलाम हो, तातेर गइहाल्छ नि है।
ल ल ल है, एकदम प्यार प्यार छ है, एकदम आरामले ठिक्क लिमिटले मात्रै, धेरै नतान्नु एकतालमा।
ल 11 सय
यसरी सरिराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्दाखेरि यस्तो डेन्जर तरिकाले हुन्छ।
यो फुल सर्ट तान्यो भने पुग्छ, अर्को तानौँ भने सपोर्टबाट तान्नुपर्छ।
Oh my god,
alter बसेर तान्यो तान्यो तान्यो, धेरै टाइट भयो, हल्कै छ।
ओके छ।
यो पुरा तान्यो भने चाहिँ आइपुग्छ होला त।
oh my god.
गल्यो भने भनौँ है त।
पालो गर्दै पालो गर्दै
यति त सक्छौँ जस्तो छ।
ठिकै छ त।
हाम्रो युवा सरहरू हुनुहुन्छ के?
गोर्खाली हो।
वीर गोर्खाली हो। मेयर हर्क साम्पाङज्यूको टिमभित्रको साथीहरूलाई कहाँ सक्छ र अरूले?
तिमी यता अड्काएर त्यता नबस्नु दाइ, कति पनि नबसेर त्यहाँनिर।
छोडिदिनु छोडिदिनु त केही हुँदैन अहिले उयो त भाइले समातेको।
त्यत्तिकै छोडिदिउँ, तर त्यहाँ चाहिँ नबस्नु।
यो चुटिने सम्भावना नि हुन्छ हो सर?
किन भन्दा पनि कहिलेकाहीँ यो बल्टुले काम नगर्दाखेरि चाहिँ खुस्केर जान्छ।
खुस्केर गयो भने त है मान्छे ठडाइ
ठहरै त हुँदैन, त्यो सहित मात्रै।
सहित
लु भयो भयो भयो
एकछिन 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 ल
कम्ता तन्केको छ त यहाँ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो डेन्जर छ क्या यो तान्नुको लागि त।
भयो भयो
काका,
उसलाई सोधेर के यहाँबाट थाहा गर्ने हुन्छ, तान्नु नसक्ने उसले तानेको भए पो थाहा हुन्छ।
यति फुल तानिदिउँ न त, बिस्तारै बिस्तारै थोरै ल।
एकछिन वेट, एकछिन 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 रेस्ट गर्नु। त्यो तातेर चुड्यो भने अहिले फेरि कति जाँदा
ल विश्राम गर्दै सरहरू बिस्तारो आरामसे आरामसे।
त्यत्तिकै पनि तात्यो, त्यत्तिकै पनि तातिरहेको हुन्छ। तान त भाइ थोरै थोरै बिस्तारै, तर दुई तिन घात दुई तिन घात गरेर सार्नु ल।
तातिराखेको होला नि त अहिले त यत्रो तान्दाखेरि। आउँदैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ दुई दुईजनाले त तान्नु सक्नुहुन्न, एकदमै गाह्रो छ क्या यो टुचन तन्काउनुको लागि चाहिँ।
अनि यता तानिसकेको छ नि, अझै तान्नु खोजेर आउँछ त।
भयो भन्दैछ कि क्या हो? भयो भन्दैछ कि बारी
हाम्रो मेन सरले चाहिँ हेर्नुपर्छ हौ, अनि चाहिँ थाहा हुन्छ बलु सरले।
धेरै चाम्रो छ भने भयो ल,
तानिनु त तानिन्छ नि अझै।
यति चाहिँ पुरो तानिदिउँ न।
लामो टुचन भएर जत्रेको भनिदिएको नि।
लामै छ नि
यो चाहिँ नपक्रिनु
यो चाहिँ नसम्म।
झर्दैछ कि
मेरो पहिले के थियो
यो झर्दैछ।
तल झारिदिउँ न, तल तल तल
त्यहाँ झारिदिनु त
अझै सुदन भाइ
भुइँमै राख्नु।
ल, यति मात्रै फुल ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो गाह्रो छ कि यो टुचन तान्नुको लागि। पापा पनि जान लागिराख्नु भएको छ यतातिर हाम्रो सरहरू।
भयो होला भोलि होइन, एकचोटि हेर त ल।
हेर्नु त सर तपाईँ हो मेन।
छोडिदिनु छोडिदिनु, नतान्नु नतान्नु, भयो
भयो
भयो है बलु सर, तपाईँ त फेरि एक्सपिरियन्सवाला मान्छे, टक्क हेरी सकियो होइन सर?
भयो छवटा लाउने यस्तो।
यहाँनिर अल्टरमा यो के अरे फर्किनेमा कसैले यो बल्टो थपिदिँदै गर्नु त, मेनमा चाहिँ सिङ्गल पारेर यो एउटा भयो।
यसको छ यो रेन्चहरू।
यसलाई अलिक यता ल्याऊँ, यसलाई यता ल्याएर अझै एउटा थपिदिनु ल त्यहाँनिर, अनि अगाडि जोडी लगाइदिनु।
पारीको दाइले पनि भयो भन्दै हुनुहुन्छ,
उहाँले अन्दाजीमा
एक्सपिरियन्स भएकै मान्छे हो कि सर पनि दाइ पनि,
एक्सपिरियन्स नै हुनुहुन्छ
बलु सर जति त होइन।
उहाँहरू, पार्ट वानदेखि नै हो नि त।
हजुर हजुर।
अलिकति डिस्टर्ब गर्नु।
अब अर्कोको लागि रेन्ज छैन, उयो सघाउलाई बोलाएर त रेन्ज लिएर आउनु भने त 18-19को
18-19को रेन्ज
खोइ हाम्रो ओके टोकन दिएकै हो त कता छ?
भन त भाइ, त्यही भन्नु त अमर है
ओके टोके त हिजै लानु होला त श्रमदानको लागि।
यतै होला,
18-19को रेन्ज लिएर आउनु भन्नु त सघाउलाई।
यतै छ,
एक जोडी यतै होला हाम्रो, हामीलाई दिएको।
लगिसक्यो हिजो, अस्तिको दिन।
हिजो लानुभयो श्रमदानको लागि,
ए ल र
हिजो श्रमदानमा
चाहिन्छ नि त।
पहिला तिनवटाले कस्छु ल, अनि त्यसपछि उता तिनवटा चारवटा पाँचवटा हुन्छ।
यस्तोमा चाहिँ आँखा भेट्ने सम्भावना हुन्छ, डर हुन्छ।
अब रिटर्नमा दुईवटा मात्रै भयो, तिनवटा दिउँ है।
रिटर्नमा दुइटाले हुन्छ,
अगाडि एउटालाई जोडी लगाइदिनु पर्छ।
यो त मेरो क्यामेराको लेन्सले नै भ्याएन हौ पारिपट्टि त, त्यति लङ भयो क्या।
योभन्दा लङ अझै आउनै बाँकी छ, दुईवटा छ अझै।
हजुर
यो त बोलेको सुनिन्छ पारी,
सुनिन्छ सुनिन्छ सर, अभियसली।
बोलेको नसुनिने ठाउँ पनि छ।
हजुर हजुर।
18-19 रेन्ज लिएर आउनु।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले एउटा टुचन चाहिँ तानिसक्नुभयो उहाँहरूले। अब यहाँनिर उहाँहरूले अब सेफ्टी लगाउँदै हुनुहुन्छ।
एउटा बाँकी छ।
यस्तो तरिकाले एकदमै हुन्छ नि बलियो तरिकाले उहाँहरूले तान्नु भएको छ यो सखुवाको रुखमा। यो चाहिँ के गिर्नु भयो हो लामो भएर कि के गर्नुभयो? सेफ्टी लाउनु भयो?
चुरी बनाएको।
चुरी बनाएको
चुरी, चुरी भनेको चाहिँ
अझै यसमा अब सिङ्गल टुचन मात्रै छ, अब डबल टुचन बनाउनलाई चाहिँ चुरी।
चुरी चाहिन्छ है। फेरि यस्तो कामको चाहिँ मलाई नलेज नै थाहा छैन क्या, त्यही भएर सोधिहाल्छु म त।
टुचन तन्काउने सपोर्ट हो क्या त्यो।
ए हजुर हजुर। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ।
एउटालाई नथामेर
हजुर एउटा चाहिँ उहाँहरूले टुचन तानिसक्नु,
रेन्ज आइपुग्यो।
चेन पुली तान्नुलाई सजिलो हुन्छ।
एकदमै टाढो छ। म तपाईँहरूलाई पारी पनि जुम गरेर देखाउन चाहन्छु ल। पारीपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ,
त्यो 18-19को मात्रै हाल्नु न, आइहाल्छ।
पर तपाईँहरूले देख्न सक्नुहुन्छ भिडमा साथीहरू छौ।
त्यो 17कोलाई निकालिदिनु।
म जुम गरी गरी मैले देखाएँ।
पारिपट्टि पनि बसिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू एकदमै टाढो छ, जुमले पनि तपाईँहरूले देख्नुभयो कि भएन।
पारी
यहाँनिर एउटा चाहिँ सफल भइसक्नुभयो उहाँहरू एकदमै। अब अर्को फेरि डबल टुचनको लागि उहाँहरूले ट्राई गर्दै हुनुहुन्छ।
एउटा दुइटा अझै लाउनु।
एकदमै यो बलियो छ, सखुवाको रुख हो, यसमै लगाउनु भएको छ उहाँहरूले सेफ्टी। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज यहाँ थोरै केही अब
भाइ
पाइप पनि जोड्ने काम हुन्छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। पाइप चाहिँ एकदमै धेरै छ, तपाईँहरूलाई मैले पटक पटक देखाइरहेको छु। अब यो सिधै माथि डाँडामा जान्छ, यहाँ डाँडा निक्लेपछि चाहिँ अलिक धेरै काम सर्छ।
17को
भिडहरू त्यति धेरै छैन उतातिर।
त्यो पनि फ्यालौँ न।
बराबर मिलाउने
उहाँहरूले यसरी काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो
यो टाइट गर्नु
प्रथम एकछिन ल, एकछिन हो, त्यसलाई कस्नु त
एकैछिन बराबर गर न।
सर अनि अलिकति बोलौँ न, आज बिहान चाहिँ कस्तो भइरहेको छ फिल?
ऊ यहाँ माथितिर
एउटा सकिसक्नुभयो?
एउटा टुचन लगाइसक्यो।
हजुर,
जाडोको चाहिँ एकदम महसुस भइरहेछ, हावा चलिरहेछ,
त्यही त लुगा पनि पातलो लाउनु भएको रहेछ है।
लुगा पातलो फोरै फोहोर, त्यो माथि
अरू बेला गर्मी हुन्छ फेरि, आज मौसम हजुर मौसम आज एकदम धुमेको छ।
आज घाम लागेको छैन। खाजा ल्याइदिनु भएछ, धन्यवाद तपाईँलाई।
के को धन्यवाद हो सर, त्यतिको तपाईँ पनि, तपाईँ हामी त छँदैछौँ नि।
यत्तिकै सिधा
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यहाँनिर च्याट्ट टुचन तान्नुको लागि चाहिँ बाँधिराख्नु भएको छ। एकदमै यो उहाँहरू चाहिँ मेयर हर्क साम्पाङज्यूको वरिष्ठ टोली हो, फिनिसिङ टोली हो है। उहाँहरूले चाहिँ भिर पाखा केही भन्नुहुन्न, जस्तो पनि काम गर्न सक्ने क्षमतावान साथीहरू हुनुहुन्छ यहाँ चाहिँ सरहरू।
बुबु काउ
पानी हो त्यो,
ल त हौ।
पानी ल्याएको छ त।
पानी हो त। म अघि 2 लिटर पिइसकेँ नि यार।
ल हौ भन्नुपर्छ नि त,
त्यस्तो पनि छ नि
यहाँ जाडो छ भनेर हामी भरि ल्याएछ पानी।
जाडोमा त कसरी खानु र हौ चिसो पानी,
पानी यता नि पारी दुलो पारेको छ त।
अमेरिकाबाट नानाले पठाउनु भएको यो के हो
ए
सबै यो बल्टुको यसको क्लिप यस्तै खालको हो।
लग्यो होइन, तार्नु नि टुचन तान्नु
पानी लगिहाल्यो, टाइटै भएको छैन। अगाडि पछाडि भयो क्या?
अघि पनि यस्तो भइरहेछ क्या।
अगाडि पछाडि भयो।
बल भाइ यो खालको क्लिप पठायो त।
हुन्छ हान्नु न।
पाइप चाहिँ यहाँ चाहिँ कसरी जोड्ने हो यो?
अर्कोचोटि त्यो खालको क्लिप नपठाउनु।
अलिक अप्ठ्यारो छ है सर यहाँ।
हजुर, यहाँ अलिक
यो भिरमा त्यही त गाह्रो हुन्छ तपाईँहरूलाई यो बर्ड फ्युजन चलाउनु, जेनेरेटर
पाइप जोडा ऊ माथि हुन्छ ऊ चाहिँ।
माथि डाँडा हो।
ल अर्को पाइप पनि
लु यसलाई काटौँ त, काटौँ त ऊ तल
अलिक तलै काटेर धेरै धेरै तल नकाट्नु है, यसलाई म अलिक लामो निकाल्नु।
मैले भन्नु खोजेको नि, यो टुचन तान्नेले अरूले पाइप जोड्दै गरौँ भनेको मैले।
अहिले सकौँ न।
ल उयो उताको टाइपमा
तान्नु पऱ्यो नि त अब यो फेरि
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अहिले टुचनलाई चाहिँ काटिराख्नु भएको छ। अब यो चाहिँ सेफ्टी दिनुको लागि गाह्रो हुँदो रहेछ नि त सर त्यो त।
मै आउनु पर्ने नि।
चाउचाउ खाएको थियो, बल निकालेर अलिकति आएर
हाँस्नै भएको छैन, मेरो घाँटी दुखेर आज होइन भने म त बबाल हाँस्ने मान्छे हो।
यसो यसो गर
त्यो भाँसिएको भाँसिएको छ क्या त्यो।
घाँस छ त अनि
अब हाम्रो बलु सरको पावर
चिप्ले गर्छ त
चलिहाल्छ अलिअलि काम गर्दा।
पक्रिउँ है। ल भयो
हाम्रो सरले केस त्यसै पाल्नु भएको र केही कला छ नि। तपाईँहरूले देख्नुभयो अहिले चाहिँ उहाँले टुचन
दाइलाई धन्यवाद।
काटिसक्नु भएको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले फेरि अब अर्को टुचन पनि सुरु गर्नुभयो तान्नुको लागि।
तानो तानो भनेको
पुरा जङ्गलै हल्लाइदिनु पर्यो नि हल्लाले चाहिँ।
थाम्यो, ठ्याक्कै थाम्यो।
यहाँ लक लाउने रे एकछिन।
अब फर्किन्छ।
लक लाउनुपर्छ है।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यसरी टुचन तान्दै हुनुहुन्छ। एउटा तानिसक्नुभयो। यो तान्नुको लागि एकदमै गाह्रो हुँदो रहेछ, धेरै जनशक्तिको आवश्यकता हुँदो रहेछ। उहाँहरूको यहाँ टोटल टोली भनेको चाहिँ 13 जना हुनुहुन्छ।
16-17को रेन्ज। ल तान्यो अब।
ल माथिबाट।
16-17को यहाँ माथि
ब्रेक हो, ब्रेक ब्रेक
लक लगाउँ लक।
पुरा लामो भएन त।
कुसुममा लाने अरे नि त।
ओ माथि कुसुममा जान्छ नि त। ताने ताने
बल मिलेन।
अझै एक झोक एक बल लास्ट सट बस।
वापस।
टाइट गर्नु, टाइट गर्नु, टाइट गर्नु, एक झप तान्ने अरे।
तान
तान तान तान न।
तान तान तान।
ल ल गोर्खालीहरूको बल देखाउनु पर्यो। जय गोर्खाली, जय हर्क साम्पाङ।
रोक यत्तिकै, रोक रोक रोक।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो गाह्रो तरिकाले लाँदै हुनुहुन्छ कि धरान जनताहरूको लागि पिउने पानीको लागि मेयर हर्क साम्पाङज्यूले। तपाईँहरूलाई मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ, उहाँहरूको टिम कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
ल कसले सक्दैन छोडिदिँदा हुन्छ।
उहाँहरूले यति धेरै खटेर आज बिहानदेखि नै सुरु गरिदिनु भएको छ। एउटा टुचन तानिसक्नु भएको छ, अब अर्को पनि तान्ने काम धमाधम भइरहेको छ। आज दिउँसो भनेको यो पाइप जोड्ने काम पनि हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले नयाँ रुट हो, यो एकैचोटि बाहुनी भिरमा चाहिँ पारिपट्टिबाट अहिले डाइरेक्ट यो 170 मिटर नयाँ
यहाँबाट होला नि।
सपोर्ट मर्काएर उता लाग्दा हुन्छ, छिराउँछ फेरि
रुट योचोटि विस्तार गर्नुभएको छ। यो नयाँ पाइप हो, पहिलेको चाहिँ यता माथि
उता तानिराख न अहिले उता।
यो हुँदै गरोस् न अहिले एकछिन।
भित्ता भित्ताबाट ल्याउनु भएको छ। त्यहाँ अहिले पहिरोको कारणले गर्दा यो डाइरेक्ट अहिले नयाँ टुचन लाउनु भयो। यो नयाँ रुट हो, 170 मिटर जति चाहिँ लगभग छ भन्दै हुनुहुन्छ यहाँको सरहरूले। तपाईँहरूलाई कस्तो लाग्छ? हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, कमेन्ट चाहिँ अवश्य गर्नुहोस्। मेयर हर्क साम्पाङज्यू कस्तो खालको लिडर हुनुहुन्छ, उहाँको काम तपाईँहरूलाई कस्तो लाग्छ? म देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई भन्न चाहन्छु, कमेन्ट गरिदिनुहोस्, यो भिडियो सक्दो सेयर पनि गरिदिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ माथि यहाँको कुकुरले चाहिँ ढ्याँरो खेदिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भुइँमा छ कालो कुकुर, माथि ढ्याँरो छ। यहाँ चाहिँ ढ्याँरोले चाहिँ डेन्जर मान्छे नै मार्छ। हिजो पनि मलाई झन्डै बितायो ढुङ्गा लडाएर, आज पनि यहाँनिर अघि एकदमै धेरै ढुङ्गा लडाइराखेको थियो, तर मैले क्यामेरामा कैद गर्नु चाहिँ सकिनँ। म माथि थिएँ, त्यहाँ माथि आउँदा आउँदै यो डेली लडाउने हो सर यिनीहरूले ढुङ्गा।
यो कुदी जागिर लगाउँछ नि यो फर्किने
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कुकुरले चाहिँ खेदिरहेको छ। म त हिजो त मान्छेले मलाई झन्डै बितायो होला भने नि सर, ढुङ्गा मुनि बसेर लाइभ गर्न आँटिँदै थियो है।
ढुङ्गा थोरै लडाउँदैन त, गोटी कुद्दा त हिँड्दा यताउता उफ्रिँदा।
त्यत्रो ढुङ्गा लगाउँदा नि
तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँ यति धेरै कुकुरले ड्युटी गरिराख्नु भएको छ। त्यहाँ अघि ढ्यारोले ढुङ्गा लडाएर चाहिँ कुकुर चाहिँ यहाँबाट त्यहाँ कुदेर गइसकेको छ। तर लास्टै चलाक है सरहरू त, ढ्यारो त रुखबाट झर्दैन त लु मरे।
रुखमा बसिरहेको कि
चलाक हो नि त यो रुखमा बस्ने जात हो त्यो
मैले तपाईँहरूले
चरा के हो चरा हो के हो त्यो ढेँडो
ढेँडो सबै त्यहाँ बसिरहेको छ त्यहाँ।
हेरी थोरै
ओ काका गयो त ढेँडोलाई खेलाइदिनु नि हौ।
देख्न सक् यसरी रुखमा बसेको छ ढ्यारो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको हाम्रो टिमको कुकुरले चाहिँ एकदम खेदिरहेको छ।
तर्छ
मरे टेरे पो।
मान्छे गयो भने त त्यहाँ जहाँ ठ्यालाई।
भाग्छ नि।
मान्छे गयो भने त त्यहाँ भाग्छ नि, फेरि कुद्छ नि।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ पहिले कोका 1 को पाइप चाहिँ मैले तपाईँलाई देखाएँ, यो पारिपट्टि भित्ता भित्ता छ। अहिले कोका 2 अभियानको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भर्खर तान्दै गरेको टुचन चाहिँ यहाँ छ, यति माथि हाईमा गएको छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै यो चोटि चाहिँ स्पिडमा झन् पानी जाने सम्भावना छ धरानमा, यति धेरै माथिबाट ल्याउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिपट्टि तपाईँहरूलाई म देखाउँछु, त्यहाँ ढ्यारो नै ढ्यारो छ हौ।
ऊ त मान्छे गइले गाल्दैन देख्नुभयो, देख्नुहुन्छ।
सन्तोष जाँदैछु।
अलिक सर्दै जङ्गल यस्तो भयो।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ हिजोसम्म यो तल भुइँमा भएको टुचन चाहिँ आज चाहिँ यति माथि गइसकेको छ। एउटा त तनक्कै तन्केर माथि छ, अर्को पनि अब लगभग लगभग आधीमा पुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। पारिपट्टि बाहुनी भिरबाट एकैचोटि यो वारी लगाउनु भएको छ डाइरेक्ट टुचन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ हाम्रो सरहरूले एकदमै अवरत्र होइन तानिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काम चाहिँ एकदमै खतरा डेन्जर तरिकाले गरिराख्नु भएको छ उहाँहरूले, भिर पाखा केही नभनिकन। हेर्नुहोस्, मेयर हर्क साम्पाङज्यूको एकदमै दक्ष टोलीहरू हो उहाँहरू चाहिँ। यति माथि आइसक्यो अर्को पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ उहाँहरूले धरान बनाइराख्नु भएको छ। सर गाह्रो हुँदैन?
गाह्रो छ, पालो पाली यसो तान्दै पालै किलो।
एक्लै दिनु हुँदैछ त नन स्टप।
होइन, अब पालो आउँछ केटाहरू।
पालै पालो हो।
हजुर।
अमर दाइ, अमर दाइ,
ल भयो भयो।
तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो धरान बनाउँदै हुनुहुन्छ, यसरी काम गरिराख्नु भएको छ।
अरूले तान्दै गर्छ यति छ नि मान्छे।
माथि बोकी ल्याउनु पर्छ होला नि।
त्यो तारले भ्याउँदैन।
काम भन्न भने किर्नाहरूले चाहिँ गाह्रो पार्ने भयो कानमा।
किर्ना पस्छ रहेछ?
किर्ना चाहिँ यता तान्नै रहेछ कि सबैलाई टोकेर ढुट्टो।
जङ्गलमा त पाउँछ नि त।
कानतिर बसेर मेरो अहिले कान दुखिरहेछ। कानभित्र हिजो भर्खर अघि
रातभरि ढाडियो होला है?
ढाडिहाल्छ नि, यत्रो यत्रो भइहाल्दो रहेछ 2-3 दिनभित्र। पहिला पसेको बेला थाहै हुँदैन।
हजुर हजुर, थाहा छ, म पनि चिनिहाल्छु नि किर्ना त। गाई बस्तुमा लाग्छ होइन?
हजुर, गाई बस्तु बाख्रा सबैलाई, बाख्रा बस्तुलाई त सबैलाई लाग्छ, तर यो जङ्गलमा त हामीलाई मान्छेलाई पनि आक्रमण गर्नु थालेछ।
हजुर जङ्गलमै सुत्नु भएको छ नि त तपाईँहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरूले यो टुचन तानिराख्नु भएको छ।
छ त
यो अलिकति उचालौँ यसलाई अझै
सकेको त।
हुने रहेछ, तर आँखामा पो कोही बेला बाँध्नु।
एकचोटि सारौँ अनि फेरि पछाडि बनाऊँ।
चलेको छ, गिदी खान्छ। तारले भ्याउँछ होला त।
कहाँ जोड्ने?
तान्नु तान्नु तान्नु, खोलिसक्यो निकै।
हजुर बाटो भएकोतिर जोडाइ हुन्छ होला अलिकति तलतिर।
भयो।
यसरी जोड्नु न, यसरी जोड्नु होइन, फेरि जोड्नु सुरुमा दुईवटा, अनि एउटा लगाइसकेपछि हौ त्यहाँ त्यो बुबुको खुट्टातिर मुख बनाउनु, अर्को जोड्ने।
भयो।
यहाँ एउटा लगाएपछि
एकैछिन है।
माथि ढुङ्गा आयो सर।
तार त मैले कहाँ देखिरहेको थिएँ, तल हो कि माथि पो?
ओके, चेन तान्यो तान्यो।
एउटा त ऊ पर छ थियो।
एउटा
तार ऊ यहाँ एउटा तलै छ, एउटा पर छ। ऊ त्यो तेल चाहिँ लानुपर्छ, तर तेल छैन।
आधा कहाँ छ चाहिँ?
तान्यो, चेनकुले तान्यो।
तान्नु पऱ्यो हौ सर यो।
तेलको जर्किन त्यहाँ छ।
सङ्गम बुबु।
ओहो, त्यो चुरी त माथि सरेछ नि त हौ।
सरेछ, के गर्नु पर्यो?
हेर्नुपर्छ नि त हौ।
यहाँ डबल क्लिप लगाइदिन्छु नि म भरे।
उधो सार्दा मिल्दैन होला है,
कहाँ मिल्छ त्यत्रो तानिन्छ।
अघि हेर्नु पर्थ्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो दोस्रो टुचन पनि अब आइसक्न आँट्यो लेभलमा। तपाईँहरूले देख्न सक्नुहुन्छ ती तिनजनाले यहाँ तानिराख्नु भएको छ चिटिक्क पारेर।
कहाँ लगिहालेको
अब यो लेभलमा आएपछि अब यहाँ माथि चट्ट अब हाम्रो साथीहरूले पाइप जोड्ने काम गर्दै हुनुहुन्छ। त्यहाँनिर टक्क अब त्यसपछि आज यो टुचनमा चाहिँ पाइप जान्छ, सायद यो भोलि बिहान सिद्धिन्छ होला।
कस्तो हो यो थोत्रे?
गरम गरम हुन थाल्यो।
माथि चढ्नु सागर दाइ, थाम्छ टाङमा।
धेरै ल्याचक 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 हल्लियो कि
ठिक्क ठिक्क थोरै थोरै मात्रै पोइन्ट सार्नु ल, बिस्तारै।
ल
त्यसरी
मेरो हात त्यो
हो, त्यत्तिको मात्रै सार्नु। आउन लाग्यो अलिकति माथि ल,
तर हुन लाग्यो अब।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ बराबर लेभलमा आइपुग्न आँटेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदम बिस्तारै बिस्तारै, तन्केर आउनु बिस्तारै।
भयो होला भयो होला,
एकछिन एकछिन रेस हल्लिँदैछ कि
माथिल्लो पो माथि आइसकेको देखिन्छ। भयो भयो,
भयो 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 भयो,
पानीमा पो हेर्नु लगाऊँ न। फोनै लाग्दैन त्यो दाइलाई।
एकैछिन ल, नगर्नु।
हेर्नु के भनेको छैन।
लप्चै हाल्दैन।
यसरी गर्नुपर्छ
बोलाउनु उताकोलाई है। अब खाना खाएर डाइरेक्ट हान्नुपर्छ।
भयो अरे।
बराबरी भयो भयो त बराबरी भयो के भनेको।
बोला काकालाई।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ दुईवटा लेभल बराबरी भयो टुचनको ट्याक्क।
बाबा।
दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम आराम।
आज त अपार सफलता मिल्यो त अघि दाइ, टुचन डबल टुचन तानिसक्नुभयो त, कस्तो फिल भयो त हजुरलाई?
हजुर सक्यो सक्यो। अब
तपाईँ त अब कर्मचारी हुनुहुन्छ।
फिल त के थियो, काम सक्सेस भयो राम्रो, चोटपटक नलागी काम सक्सेस गऱ्यो, त्यति नै राम्रो।
राम्रो। हजुर। अब यो यहाँ जोड्ने काम पनि हुँदैछ पाइप। अब यो भोलिसम्म सक्नुहुन्छ होला है दाइ?
भोलिसम्म सक्नै पर्ने हो।
आज आधी उधी हुन्छ पाइप पठाउने काम।
आधा उधी चाहिँ हुन्छ कि, किनभने सिङ्गल भएर अलिक ढिलो हुने हो। पहिला त्यो लामो लामो पाइप भएको भए चाहिँ अलिक छिटै हुने,
हजुर, छिटो हुन्छ। यो एकदमै लामो रुट भयो है दाइ यसपालिको,
त्यही भएर लामो लामै हो यो एकपट्टि।
170 मिटर छ भन्नुहुन्छ साथीहरू।
170 मिटर छ होला यो।
पहिलेको पुरानो बाटो भन्दा पनि यो बाटो एकदमै सुरक्षित भयो है पाइपको लागि चाहिँ।
भिर पहरादेखि डढेलोदेखि सुरक्षित नै भयो।
हजुर। अब त्यहाँनिर पहिरो झर्ने सम्भावना छैन, यो आकाशमाथिबाट ल्याइयो।
पहिले त पाखा पाखा। हजुर
कहिलेसम्म बस्नुहुन्छ हजुर यता अब जङ्गल?
अब हेरौँ कहिलेसम्म हुन्छ। हाम्रो टार्गेट चाहिँ पर चावासासम्म निकाल्ने हो भाइहरूसँग।
चावचासम्म
हजुर त्यहाँदेखि चाहिँ त्यहाँबाट केटाहरूले उता गर्दै लान्छ होला, मेरो काम निस्किन्छ होला।
सजिलो आउँछ हो। हजुर हजुर
चावाचासम्म चाहिँ साथी गर्नुपर्ने भन्ने खालको कुरा आइरहेछ।
हजुर। अब यो पानी चेक गर्ने कहाँनिर हो? वास आउट
खै भाइहरूले यतै माथि नै गर्छ होला होइन, यहाँ त्यो पानी चेक यही डाँडामा।
डाँडापारी 400 नम्बर क्याम्प छेउछाउ हो।
हजुर हजुर त्यस्तैतिर हुन्छ होला
त्यही त आज त बिहानै यत्रो काम गर्नु, यो फेरि टुचन तान्नु एकदमै समय लाग्दो रहेछ है दाइ।
समय। अनि फेरि धेरै बिहालो काम पनि छ यो, आत्तिएर गर्नु हुँदैन।
हजुर
एउटा नट बल्टु कस्नु मिस्टेक गऱ्यो भने रिटर्न भएर गयो भने मान्छे मारी पठाउँछ, त्यही भएर।
हजुर, त्यस्तो डेन्जर है।
हजुर
फेरि यो तानिसकेर पनि यो सेफ्टी दिनु पनि एकदम गाह्रो रहेछ होइन?
अब तानिसक्यो यतिकोले अब पाइपसम्म त झुन्डाइहाल्छ।
हजुर,
फेरि पनि त्यो एउटा रुखलाई बेसी लोड पर्छ भनेर दायाँ बायाँ देब्रे दाहिने दुईपट्टिबाट नै सेफ्टी दिनुपर्छ।
सेफ्टी। तर रुखमा त डाउट छैन, सखुवा परेछ नि त।
एउटालाई मात्र ओभरलोड दिनु हुँदैन।
हजुर, पछि दीर्घकालीनको लागि त अब केही उपाय होला नि त तपाईँहरूको, अब सिमेन्ट प्लास्टर गरी
सिमेन्ट प्लस पिल्लर पाइपहरू अन्डरग्राउन्ड त्यो अलिक पछि होला।
पिलरहरू पछि।
अहिले तत्कालै चाहिँ पानी लगेर काम गरिराख्ने मात्रै।
हजुर हजुर। पानी यसपालि अलिक हिट आउँछ भन्छ साथीहरूले, हो?
कुनो कुनो बनाइदियो नि
साथीहरूले यो के अरे पानीको मुहान पनि अलिक हाइटमै छ नि त।
हाइटमा छ है?
पहिलाभन्दा त लगभग लगभग झन्डै 1 किलोमिटर माथि नै पो छ कि पहिलाको जुन पानीको मुहानभन्दा निकै माथि छ छनु चाहिँ।
हजुर हजुर। यो फेरि रुटहरू पनि त यो अलिक हाईबाट आयो नि त है दाइ?
हजुर
पहिलेको यो तल धेरै तल देखेको थिएँ मैले त पहिरो गएको ठाउँमा।
यिनीहरू
हजुर, यहाँनिर पनि।
मोटामोटी उस्तो उस्तै हो। कोही ठाउँ यिनीहरू यो नयाँ पाइपलाइन हाइटमा आएको छ कि कुनै ठाउँमा त यसरी मिलेरै आएको।
हजुर, ठाउँ हेरी हेरी हो, तर सहज चाहिँ भयो होइन तपाईँहरूलाई?
पुरानो रुट थियो होला, पुरानो रुट।
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने तपाईँहरूको शुभचिन्तकहरूलाई?
अब हामी त के भन्नु र, अब यसरी काम हुँदैछ, काम गर्दैछौँ, नारायणकोटी पानीको पाइप तान्दैछौँ।
हजुर,
पाइपमा चाहिँ अब अलिक टाइट टाइटै छ जस्तो लागिरहेछ सहयोगीहरूले।
पाइपको अभाव भयो होइन दाइ? अलिक सहयोग गर्नु पर्यो।
पाइपहरू यसो देश विदेशमा उनीहरूले पाइपहरूले सहयोग गऱ्यो भने हामी चाँडो चाँडो धरानमा पानी पुऱ्याइदिन्छौँ भन्ने।
हस् दाइ, तपाईँलाई मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ दुईवटा टुचन तान्नु पनि आज सफल भइसक्यौँ बिहानभरमा। अब अहिले चाहिँ उहाँहरूले अब सेफ्टी दिनुको लागि यो माथिल्लो रुखतिर लाँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो अब ट्याक्क पाइप जोड्ने काम पनि भइरहेको छ। अब यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो पाइप चाहिँ पछि अब ट्याक्क जाने हो पारिपट्टि। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो
त्यो बोल भाइ, हाम्रो टाउकोमा चाहिँ के अरे एउटा यस्तो चुचन काटेर बाँध्दाखेरि अलिक सर्छ कि त्यहीँनिर नै ओभर घटिँदो रहेछ टाउको नै।
यो पर
त्यो मेन टाउको अगाडिको चाहिँ
यहाँ यो काटेको ठाउँमा।
अहिले यता सार्नु न, त्यो पातले बान्नु न त्यहाँ।
होइन हो, त्यो जुन तिमीले बाँध्दैछौ नि, हामीले तान्दा बल गर्दा त्यसलाई नै बेसी बल पर्दो रहेछ क्या।
त्यही भएर त्यहाँ बाकुलो बाँधेको। अलिक त ल्याउनु त,
ए भयो।
दुईटा चाहिँ त ल्याउनु न नजिक क्या। यो होइन हौ, यो चाहिँ तान्नु।
होइन हौ, त्यो त अहिले कहिले रेन्ज भएर।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ अब यो टुचनलाई सेफ्टी दिँदै हुनुहुन्छ मतलब माथिल्लो रुखमा पनि। मैले तपाईँहरूलाई यहाँ प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु। अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बट फ्युजन होला सायद यो मिसिनको नाम, मलाई चाहिँ त्यति धेरै थाहा छैन। यहाँनिर उहाँहरूले यो पाइप जोड्दै हुनुहुन्छ, यहाँबाट चिटिक्कै जोडेर पारी पठाउनुहुन्छ यो टुचन माथिबाट। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो तरिकाले उहाँहरूले काम गरिराख्नु भएको छ। दाइ पाइप जोडा धमाधम है,
हजुर सर,
डेन्जर हुनुहुन्छ तपाईँ पनि काममा त।
काम त के गर्नु सर, नगरी नहुने, गर्नै पर्ने हुन्छ।
हजुर हजुर हजुर। टुचन पनि तानिसक्यो है सर?
हजुर, टोचन तानेर सक्सेसफुल भयो, त्यो धेरै खुसी भइरहेछ।
त्यही त, नयाँ बाटो है यसपालिको यो नयाँ रुट।
हजुर, अब
त्यो
आज यसलाई ह्याङ्गिङ गरिसकेर पानी पानेर झन्
दाइ मुनिएर सकिँदैन है।
सक्सेसफुल हुन्थ्यो अहिले।
हजुर, भोलि चाहिँ सक्नुहुन्छ त,
अब हजुर सकिन्छ यो भोलि।
माथि माथि पार्नु न यो त।
किनभने आज त अब यो आधीमा चाहिँ सकिन्छ होला पाइप पठाउने काम।
हजुर,
त्यो जोड्नै अलिक ढिलो हुन्छ नि त तपाईँलाई।
जोड्नु टाइम हजुर, यो सिङ्गल सिङ्गल पाइप छ,
हजुर, फेरि हजुर, फेरि रेस्ट टाइम यसलाई धेरै चाहिँदो रहेछ है,
तिनवटाको माला बनाइहाल्यो भने छिटो हुन्थ्यो। हजुर, रेस्ट टाइम चाहिन्छ यसलाई।
त्यही भएर फेरि यो पाइप जोड्ने ठाउँ पनि तपाईँलाई साह्रो अप्ठ्यारो भयो,
यहाँबाट ठिक्कै भिसे
हजुर, एकदम अप्ठ्यारो छ।
माथि बोकेरै लानुपर्ने भयो।
जति माथि गयो हामीलाई त्यसरी माथि उकाल्छ।
दाजु, सोपाले यता ल्याउनु त अलिक बाङ्गो हुन्छ कि यो बिचको ढुङ्गा निकालेर उता ढुङ्गा निकाल्दैन नि।
जेनेरेटर
अन
उतापट्टि जान्छौ कि भाइ तिमी?
उतापट्टि जानुपर्छ ल।
मुनि गयो होला, सजिलो हुन्छ जस्तो लाग्यो। ए निकालिदिउँ न, मात्र निकालिदिउँ न।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँ पाइप जोड्ने काम भइरहेको छ।
खोलेर मुनिबाट हाल न त्यसलाई।
लाइन आयो सर।
तल नै हो।
ल लु त चिटिक्कै पारिहालौँ त।
यसलाई नै लिँदा पनि हुन्छ नि। एकैचोटि मर्दैन होला नि त।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धमाधम काम भइरहेछ। यतापट्टि यो सेफ्टी दिने काम भइरहेको छ, उता पराको रुखमा पनि उहाँहरूले सेफ्टी दिनुको लागि लाँदै हुनुहुन्छ। मेन चाहिँ यहाँनिर हो। यतापट्टि फेरि पाइप जोड्ने काम पनि भइरहेको छ। दाइ कति छ त्यसको हिट अहिले? हिट
यसको 130।
130,
हजुर।
130 होइन, 180 राख्नु न।
ए 180, 130 भन्नुपर्छ।
180।
हजुर
खतरा जोड्नु पऱ्यो नि, बिचमा फेरि फुट्यो भने गाह्रो हुन्छ तपाईँहरूलाई।
हजुर, यो एकदम ध्यान दिएर जोड्नु पर्ने हुन्छ।
ग्यारेन्टी हो दाइ, ग्यारेन्टी हो, फुट्दैन।
पछि पानी चेक गर्दा फुट्यो भन्दाखेरि यो निकाल्नु त गाह्रो हुन्छ त।
ए त्यही त गाह्रो हुन्छ र त, ग्यारेन्टी हान्नु पऱ्यो त।
अलिकति खतरा तरिकाले
जस यसलाई अब नफुट्ने नचुट्ने गरी अब जोड्नु पर्यो।
रेस्ट टाइम पनि अलिक धेर दिनुपर्ने भयो।
हजुर
चाहिँ गनाउनु थाल्यो त हौ सर।
हजुर। ल यो पाक्न पाक्नु खोज्दैछ अब।
हजुर चिटिक्कै,
गनाउँछ दाइ यो, झन् घाम लागेको बेलामा मजाले गनाउँछ।
हजुर चिटिक्कै पारेर यहाँनिर जोडिराख्नु भएको छ पाइप, तपाईँहरूले देख्न सक्नुहुन्छ। धराने जनताहरूको लागि पिउने पानीको पाइप हो यो, हेर्नुहोस् यसरी काम भइरहेको छ कन्टिन्यू।
भगाइ जाने सल्लाह।
सर यो भएपछि तल आफै अफ हुने हो जेनेरेटर कि मार्नुपर्ने हो?
मान्छे छ अफ गर्ने,
ए हजुर
एकजना त राख्नै पऱ्यो त्यहाँ अफ गर्नुलाई। अब कन्ने चलाउन पेट्रोल अब धेरै खान्छ, त्यही भएर पेट्रोल बचाऊ।
हजुर, टाइमिङमा होइन।
हजुर,
ओ my God, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
यहाँबाट चाहिँ देखाउनु रिङलाई।
ओ my, हेर्नुहोस् यसरी जोडिराख्नु भएको छ चिटिक्कै पारेर। सफल भयो होइन सर दाइ?
तपाईँलाई अलिकति एउटा कुरा थाहा थिएन होला, ए उयो गर्दा यो सेतो रिङ आएको छ नि,
हजुर त्यो चाहिँ
यता देखिन्छ त,
प्रेसर पुगेको भन्छ क्या यसलाई चाहिँ
हजुर दामी भएको अरे, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई।
भन्छन्। अब
अहिले पुसिहाल्यो, यताबाट देखिन्छ त यो।
देखिन्छ
त्यसै यता आएको
खतरा हो तपाईँहरूको टोली त, डेन्जर।
खतरा नै हो, खतरा नभए त काम पनि भएन फेरि।
यो टिमकै फिनिसिङ टोली भनेपछि सकिएको हो नि, तपाईँहरूभन्दा माथिको हाई लेभलको कर्मचारी छैन भनौँ न।
छन् आफ्नो ठाउँमा।
होइन यहाँ जङ्गलमा फिनिसिङदेखि
ए जङ्गलमा चाहिँ थियो, पहिलाको थियो अरे नै लगे होइन।
हजुर
यसपालि चाहिँ अब हाम्रो चाहिँ
बलु सरकै टिम त हो तपाईँहरू, फिनिसिङदेखि लिएर अब टुचन तान्नुदेखि लिएर अलराउन्ड हो नि त।
पहिलाको टिममा चाहिँ कस्तो थियो भने काम पहिला वानमा चाहिँ अब 7-8 ठाउँ प्लम्बर ग्रुप छुट्याइदिनु भएको थियो होइन।
हजुर हजुर
अनि यो भिर एरिया चाहिँ यता हाम्रो बलहरूकोले गरेको थियो, उता कहाँ बान्द्रेसम्म गर्नु कहाँ होइन प्रसाद दाइ। त्यहाँदेखि उता फेरि 4 ग्रुप थियो प्लम्बरहरू, 15-16 जना 15-16 जना।
हजुर
होइन पाइप
मुही नै छ, तर यो उचालिन्छ होला नि जस्तो लाग्छ।
फाइनली सफल भयो।
फेरि ठेल्ने हेर्छ।
उहाँले अहिले अब निकाल्दै हुनुहुन्छ यो ट्याक्क अहिले जोडिसक्यो।
यो डाँडा पल्लोपट्टि भिरमा छ कि छैन
त्यहाँ त टिकट लाएन भने त नि हिँड्नु त म त झन्डी जति अप्ठ्यारो, त्योभन्दा
यत्तिकै पठाउँदा नि हुन्छ होला है यसकै माथि।
यहाँ अड्किन्छ होला।
अप्ठ्यारो जस्तो लाग्छ म चाहिँ।
ल सफल भयो, सफल।
भिर चाहिँ छैन।
लु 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 तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी जान्छ है यो टुचनमाथि चाहिँ।
भयो।
अझै
बान्ने टोली त्यहाँ अलिक विज्ञ पठाउनु पर्ने हो।
एकजना मान्छे चाहिँ अलरेडी यहाँ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरको वारीपट्टि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ टुचनको लागि सेफ्टी दिनुभएको छ। हेर्नु त्यत्रो रुखहुरी तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरै टाढो टाढोसम्म पनि सेफ्टी दिनुभएको छ क्या। एकदमै राम्रो तरिकाले काम गर्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले हामी पाइप जोडेको ठाउँमा छौँ। दाइ लाग्नुभयो?
हजुर,
तपाईँको ड्युटी है,
हजुर, मेरो सामान छुटेर लिन आएको।
ड्युटी राम्रै छ नि तपाईँको।
एकदम ड्युटी।
अनि यो ढाका टोपी चाहिँ चिटिक्कै बनाएर हिँड्नुहुन्छ किन हौ? देशभक्ति हो।
यो ढाका टोपी अब नेपाली भनेर चिनाउनु पर्यो भनेर लगाएको जस्तो पनि भयो, सेफ्टी पनि यो जाडोमा।
हजुर, जङ्गलतिर पनि ढाका टोपी है ढल्काउनुहुन्छ, सहरतिर झन् कहिले छोड्नुहुन्न।
हजुर, यो अब सहरतिर त लाउँदै लाइँदैन, अब कता लाइन्छ त।
तपाईँ साह्रो सोझो दाइ हुनुहुन्छ। हस् दाइ।
ल ल ल।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ ठ्याक्कै भन्नुपर्दा यो बाहुनी भिर कोल्लोपट्टि छौँ। फाइनली हाम्रो सरहरूले दुईवटा टुचन तान्नु पनि सफल भइसक्नु भएको छ। यहाँबाट यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि सेफ्टी दिनुभएको छ यो डबल टुचनको लागि। यहाँनिर हाम्रो सरहरूले अहिले पाइप जोडिराख्नु भएको छ, जोडेर अब खोल्दै जोड्दै हुनुहुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो पाइप यस्तो भिड बाटो जोडेर पारिपट्टि विस्तार गर्दै हुनुहुन्छ। यो एकदमै अप्ठ्यारो छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अब पाइप जोड्ने काम भइरहेको छ। मैले तपाईँहरूलाई जस्तोको तस्तै हुन्छ नि देखाइदिएको छु आएर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी जोड्नुहुन्छ उहाँहरूले। यो मेसिन चाहिँ बर्ड फ्युजन हो। यसलाई चाहिँ के भन्छ सर? यो
कटहर।
कटर है।
हजुर,
यो चाहिँ तातीपछि जोडिने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म तपाईँलाई देखाउन चाहन्छु कतिवटा जोडिसक्नुभयो अहिले आएर।
अहिले अब सुरु हो, अब पर पारे मान्छे तान्ने मान्छे नपुगेकोले गर्दा।
सुरु हो। यो पारीबाट तान्नु गाह्रो भयो है।
हजुर,
भोलि कसरी तान्नु हो यो पुरै जोडिसक्दा त 170 मिटर।
यो अब बल मिलाएर जोडका तोड मिलाएर
अरू जम्बु टोली पनि बोलाउनुपर्छ है कि हो श्रमदाताहरू, कि पर्दैन?
खोइ अब भोलि हेरौँ, पुरा पाइप लगाइसकेको छ।
On generator on. यता यता हो, यता यता छ, ए उता।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी जोडिन्छ पाइप। सुरुमा चाहिँ चिटिक्कै यो पाइपलाई चाहिँ काटेर मिलाउनुपर्छ बराबरी दुवैपट्टि। अनि अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कटर लगाएपछि चाहिँ यो हिट भएर जोडिने हो। यसको फुल हिट त कति पर्छ सर? प्रेसर कति पर्छ हिट?
80।
180, 180मा चाहिँ जोडाउने हो ट्याक्कै होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडमा बसेर उहाँहरूले काम गरिराख्नु भएको छ। यहाँबाट अब जोड्दै जोड्दै यो पारी निकाल्ने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अब यो डबल टुचन ठ्याक्कै यस्तो तरिकाले लाउनु भएको छ, ठ्याक्कै यस्तो तरिकाले लाउनु भएको छ। माथिबाट जोड्दै पठाउने हो। यहाँ हाम्रो सरहरू यसरी खटेर पाइप ठेल्नेमा बसिराख्नु भएको छ। भोलि यो सकिन्छ चिटिक्कै पारेर। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामीले यहाँ पाइप जोड्ने काम भइरहेको छ। यसलाई चाहिँ अलिकति यो तातिनुको लागि चाहिँ टाइम लाग्छ, एकदमै धेरै हिट प्रेसर दिनुपर्छ, 180सम्म। हेर्नुहोस् यहाँनिर जोडियो यहाँ ट्याक्क। सेतो आएछ है सर, यो सेतो आयो भने चाहिँ एकदम स्पेसल जोडियो होइन।
हजुर, एकदम एकदम यो
दुई मात्रै छैन नि तपाईँहरूको काम पर्थ्यो त।
100% 100 यो।
हजुर, अब यसलाई कति मिनट रेस्ट?
यसलाई अब खास त अब धेरै हो नि 25-30 मिनट, तर यहाँ चाहिँ अब छिटो गर्नु परेको हुनाले अब त्यही 4-5 मिनट रेस्ट।
25 मिनट पनि भन्नु। हजुर, फेरि यो त तपाईँहरूको धेरै हाईमा छ यो टुचन त, फेरि बिचमा फुट्ने सम्भावना भन्दा गाह्रो हुन्छ पछि
हजुर, गाह्रो हुन्छ नि सर यो पछि, अनि पाइप पुरै तानेर फेरि काट्दै फेरि जोड्दै निकाल्नु पऱ्यो, गाह्रो छ नि सर।
यो माथि वास आउट गर्दाखेरि। हजुर, 10 मिनट जति दिँदा हुँदैन कि टाइमै नभएर, टाइमै न
हुन्छ, यो टाइम पनि अलिक उ नभएर गर्दा।
टाइमको अभाव।
हजुर, एकदम छिटो पानी पुऱ्याउनु पर्ने, धान पुऱ्याउनु पर्ने।
यो पान धरानमा अब यो छिटो पुऱ्याउनु पर्ने भयो है।
हजुर,
पछि खरेली आउँदाखेरि अहिले नै स्टोर गरिराख्नु पऱ्यो होइन ट्याङ्कीमा।
पानी ट्याक्कै पुऱ्याउनु सक्छ। हजुर हजुर हजुर
तपाईँहरूको एकदमै यो महान सराहनीय काम छ। अनि आज अब यसो होइन, यो टुचन तान्नु पनि सफल भइयो।
हजुर, एकदम यो आजको लागि एकदम सफलै भयो भनौँ।
सेफ्टी पनि यति धेरै दिनुभयो त है, यो यत्रो रुख खोदा खोदा पनि।
मेनभन्दा डेन्जर हो ट्युसन तान्दै डेन्जर हो, यो चेन पुली छुटेर मान्छे लाग्ने।
हजुर, सहित पनि हुन्छ अरे नि होइन सर?
हजुर हजुर, पुरै नै
तपाईँहरूकोमा त्यस्तो भएको छैन अहिलेसम्म, छुट्टिया छैन
अहिलेसम्म भएको छैन। बाइचान्स छुट्टी गयो भने अनि सकियो मान्छे नै।
सहित।
हजुर, त्यो भएर यो सफल भयो, एकदम खुसी।
त्यही त, अब यो पाइप फिट गर्नु त भोलिसम्म सकिहाल्नुहुन्छ यो,
हजुर, भोलि सकिन्छ यो। अब यो पाइप यति छ, यसले भ्याएन भने बोक्नु भ्याएन भने चाहिँ बोकाइ मचिन्छ, अलिक गाह्रै होला भोलि सक्नुलाई।
तर खोलाको बोक्नुहुन्छ।
पाइपले पुग्यो भने सकिन्छ भोलि।
कतिको सम्भावना छ यो पाइपले पुग्ने?
यो लगभग पुग्ला अन्दाजी चाहिँ गरेको, अन्दाज हुँदैन होइन, कोही बेला नपुग्नु सक्छ।
हजुर
अब यहाँ माथि नापेर हेर्नु पर्नु भएन।
हजुर हजुर।
त्यही अब
यहाँ अनि बाहिरको सरहरू कतिको आउँदै हुनुहुन्छ चेकिङको लागि? हाम्रो खै देखिँदैन त, हाम्रो मामाहरू, दिनेश सर, माकुम सरहरू
खोइ उहाँहरू त खोइ अस्ति चाहिँ आउनु भयो त, आज यता थुप्रो आउनु भयो त, उकालो कुद्नु भयो सबै मासतिर भिरतिर अब ढुङ्गा लडाउँदै।
हो।
हजुर हजुर, अब आउनु सरहरू आउनु न, यता चारखुट्टे पो मासतिर सरहरू निकै कुद्दै हुनुहुन्थ्यो।
त्यही त, गाह्रो छ तपाईँहरूलाई काम गर्नुको लागि, गाह्रो छ, गाह्रो छ, बहुत गाह्रो छ।
गाह्रो गाह्रो यहाँ यसो
यहाँ फेरि
ठुलोबाट सरहरू आएर यसो ल हौसला, ल भाइ हो यसो गर्नुपर्छ यस्तो गर्नुपर्छ हौसला दिनुपर्ने, आउनु न के गर्नु।
दिनुपर्नेमा है आउनुहुन्न, गुनासो छ तपाईँहरूलाई।
हजुर,
म दिनेश सर र माकुम सरलाई भनिदिन्छु भेटेर भरे।
जङ्गलको काम अब कोही बेला आएर हौसला यसो दिनुपर्ने।
हजुर, त्यो ढ्याँडो चाहिँ डेन्जरै छ हौ। हिजो पनि ढुङ्गा लडाएर झन्डै बिताएँ मलाई, आज पनि तपाईँहरूलाई पुरा कामै गर्नु दिएन,
ढाँडो त अहिले जाँदाखेरि साथीहरू जाँदा ढुङ्गा झन् तल लाग्छ साथीहरू अहिले पनि।
मान्छे देख्नै नआउने रहेछ है ढ्याँडोलाई।
ए तेरिका चकचके गरेको हो कि के गरेको कुनि।
हजुर, भयो सर,
हजुर, यतिको सेला तान्दा कुचिँदैन।
3 मिनटमै फिट गर्नुभयो त।
हजुर, आज यसलाई निकै आधीसम्म पुऱ्याउने योजना।
हजुर, आज अलिक तीव्र गतिमा काम गर्ने सोच छ तपाईँहरूको।
हजुर हजुर, जति छिटो चाँडो ल फिनिसिङ गर्दै धरान पानी पुऱ्याउनु पाएदेखि चाहिँ एकदम
हजुर हजुर।
ओके, भयो होला त।
भयो।
भयो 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 भयो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो भिडबाट उहाँहरूले जोडीओडी लाँदै हुनुहुन्छ। यो
उता गएर त तान्दाखेरि उता सरेको तल देखाइदिनु नि तर
हुन्छ पाइप तान्नु चाहिँ एकदमै गाह्रो छ। पारीबाट चाहिँ हाम्रो साथीहरूले तानिराखेको छ। क्यामेराले भ्याएअनुसार म तपाईँहरूलाई देखाउँछु। यहाँबाट चाहिँ हाम्रो सरहरूले बाँधेर पठाउनुहुन्छ। हेर्नुहोस् यस्तो छ। अनि एकैछिन बाँध्नुहुन्छ त सर, यार डोरी बाँधे जस्तो। यो त
यो लामो हो नि त। ताने
तपाईँहरूले देख्न सक्नुहुन्छ पारीबाट साथीहरूले तानिराख्नु भएको छ।
डोरी
त्यो
ए नथेल्नु त उनीहरूले तान्छ, कति तान्छ।
तान्दैछ कतिको तान्दै।
डोरी हल्लिराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। पारी
डोरी तन्केको छैन त।
एकदमै गाह्रो छ। कतिजना जानुभएको छ पारी? 5जना। ओ my God, तान है सरहरूले तान्नु चाहिँ। साथीहरू खतरै रहेछ हौ। हेर्नुहोस् यहाँ यसरी बाँध्नुपर्छ काँधमा लगाएर। हाम्रो बलु सर चाहिँ पर्फेक्ट हुनुहुँदो रहेछ हौ सर, प्यारक्कै बनाइहाल्नुहुन्छ त तपाईँ त अनि बानी भएर है।
बानी
हेर्नुहोस् यसरी उहाँहरूले लाँदै हुनुहुन्छ। अब म तपाईँहरूलाई एकछिन केही छिनको यहाँ काम गरेको देखाएर म पनि लागिहाल्छु। मलाई अनि एकदमै समयको अभाव छ, म पनि बिहानै आएको, आज 7 बजी नै आइपुगेको यहाँनिर।
आज सकिँदैन, त्यही भएर अब म फिरिहाल्छु। भोलि चाहिँ सकिन्छ है सर?
भोलि सकिन्छ कि भन्ने आश चाहिँ छ।
म पनि अब एकछिनमा लाग्नु पऱ्यो। अब तपाईँहरूको यो पुरै देखिँदैन, 7 बजीदेखिको अब कति तपाईँहरूको देखाइदिनु हो। यो एकछिन यहाँ लो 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 तानो बल गरो सरहरू। तपाईँले पर देख्न सक्नुहुन्छ नि त भिरमाथि, त्यो डोरीबाट चाहिँ तान्ने हो।
डोरी चाहिँ तन्केको छैन के तान्यो, मै तानिदिन्छु अहिले।
हेर्नुहोस् यसरी सर्छ।
भयो भयो भयो
भयो
भयो।
अब टक्क यसरी माथि फेरि अर्को पाइप जोड्ने ठाउँमा आइसक्नु भएको छ। काम त सर एकैछिन है, फटाफट है।
हाम्रो मेसो बनिसकेको छ नि त।
त्यही त जोड्नुमा चाहिँ गाह्रो अलिकति है सर,
टाइम लाग्ने जोड्नुमा
जोड्नुमा।
सिङ्गल सिङ्गल पाइप छ नि त।
दर्शकवृन्द
ल त हामीलाई त
त्यही त खास त्यही त अलिक योभन्दा लङ पाइप हुँदैन है।
एकैछिनको काम हो, हुँदैन यो 6 मिटर हो।
6 मिटर। हेर्नुहोस् यसरी यहाँनिर बोकेर गर्नुपर्छ उहाँहरूले।
योमा लिएर आउँछ। हुन त हुन्छ पाइप, तर अब सानो खालको
हजुर
रोलवाला हुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अब जिन्दगीभरिको लागि हो यो डोरी भनेको चाहिँ
यसलाई डोरी भन्दैन, टुचन।
टुचन भन्छ है सर। अनि कोस्नेलाई पनि टुचनै हो सर, बिजुलीको तार हो, त्यसलाई चाहिँ मैले डोरी भनेको।
यो बिजुलीको तार हो। ए
यो त थाम्नु त थामिहाल्छ नि, यो पुल थाम्ने त यो पानी नाथे के नथाम्नु र होइन सर?
थाम्छ।
अलिकति जाओस् न अन्तिममा के भन्न चाहनुहुन्छ हौ तपाईँ देश विदेशमा बस्ने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकलाई? अब म पनि अब लाग्नु पऱ्यो सर है, बिहान 7 बजीदेखि आएको, 12-1 बजिसक्यो।
अब के भन्नु र,
मुस्कानैमै तपाईँको मुस्कानै फिदा हुन्छ हौ धेरै।
अब हामीले काम गरेको देखिरहनु भएको छ।
हजुर यसरी गरिराख्नु भएको छ है।
यही त,
यता माथि जोड्दै पनि हुनुहुन्छ, यता हाम्रो कस्दै पनि हुनुहुन्छ।
भोलि आउँदाखेरि चाहिँ मामालाई लिएर आउनु न।
हुन्छ दिनेश सरलाई होइन, मैले धेरैचोटि पहल गरिसकेँ तर पनि कार्य व्यस्तताको कारणले गर्दा उहाँ पनि खै एक मिनट पनि समय दिनु।
मामालाई भान्जाहरूले सम्झिरहेछ अरे भन्नु।
म भनिहाल्छु, त्यो मेरो पर्सनल कुरा पनि छ, म भन्छु। अब यो भिडियोमा सबै कुरा हामीले भन्नु पनि मिल्दैन सर है, म सम्झाउँछु नि, अब मेरो आफन्तै हुन्
ल ल
मामालाई, म तपाईँहरूको मामालाई एकदमै सम्झाउँछु। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ माथि चाहिँ अब जोडिराख्नु भएको छ अहिले पाइप, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पाइप जोडेपछि यता ठेलेर पठाउनु यसरी। यहाँ हाम्रो भुइँको सरले चाहिँ यसरी यो बिजुलीको तारले बाँध्दै पठाउनुहुन्छ डोरीले। अनि यहाँ हाम्रो दुईजना वरिष्ठ सरहरूले चाहिँ टक्क यो काँधमा लगाएर यसरी बाँधेर पठाउनुहुन्छ। यो भनेको चाहिँ अब यो पाइप थामिन्जेलसम्म हो, तर यो पाइपको चाहिँ कति आइछ मलाई चाहिँ थाहा छैन। भन्नु चाहिँ साथीहरूले 100 वर्ष भन्नुहुन्छ,
लाग्छ।
तर यो घाम पानीले गर्दा त्यति धेरै खपाउ चाहिँ हुँदैन होला। जमिन मुनि हो भने त यो जति पनि टिक्छ। अब तलबाट चाहिँ फेरि जेनेरेटर तल चाहिँ चलाउनुहुन्छ अर्को साथीले, अनि उहाँ जङ्गलभित्र हुनुहुन्छ। अब यहाँ माथि फेरि पाइप जोड्नु थाल्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम टाइमिङमा छ काम, चट्ट त्यहाँ माथि अब जोड्नुहुन्छ। तपाईँलाई म देखाइदिइराखेको छु। तलबाट चाहिँ जेनेरेटर अन गरी गरी माथि मेसिन तल हिट गराउनुहुन्छ। ल त है सर छुटौँ।
ए हस् हुन्छ।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी जेनेरेटर चलेर आएको छ। सर अलिकति तपाईँलाई जोड्न चाहन्छु, तपाईँको जब चाहिँ साह्रो राम्रो रहेछ है, होइन कि कस्तो?
होइन, त्यही काम परेको बेलामा चाहिँ।
ए यो माथि पाइप जोड्नेको बेला चाहिँ तपाईँले जेनेरेटर हेर्नुहुन्छ होइन?
हजुर,
यो कति जान्छ तेल यसमा?
तेल खान्छ हौ सर निकै नै यसले त, त्यही भएर यो बार बार बन्द गर्नुपर्छ।
हजुर त्यही त अफ गर्दै होइन अन गर्दै गर्नुहुँदैछ।
त्यो अब वेस्टेज मात्रै जान्छ।
यो यसको उसले कति थाम्छ भन्नु खोजेको एक किलो जरले?
यो त अब यो काममा भर पर्छ।
हजुर
एक गिलेनले कहिले
दिनभरि मेसिन चल्यो भने कति लाग्छ?
दिनभरि चल्यो भने एक दिनमै सकिहाल्छ नि।
यो एक झर है।
तर यो बन्द गर्दै गर्दाखेरि चाहिँ अब कहिले 2 दिनसम्म सरासर गऱ्यो भने नत्र 1-1.5 दिनमा सकिहाल्छ।
हजुर, 2 दिन सर 1-1.5 दिनमा यो एकचोटि बाँधिदिनु न। यो जर मैले लगिदिनु पर्ने, दिनेश सरलाई दिनु पर्यो, दिनेश होइन माथि हाम्रो सरले भनिहाल।
ए यो त तपाईँ लगेर जानुहुने? त्यसले लगिदिनु ठिक छ। यस्तै एउटा ऊ तल हाम्रो यो पाइप भएको ठाउँमा अस्तिको दिन, अस्ति यो जुत्ता ल्याइदिनु भएको दिनमा मैले ओम सरलाई लानु है भनेर छोडेको थिएँ।
हजुर हजुर, हरायो
खै त्यतै छ भन्ने कुरा गर्दैछ केटाहरूले, खै लग्यो कि के गर्यो गर्यो।
म यो चाहिँ लगिदिन्छु बाइकबाट।
ल हुन्छ सर, भित्तामै छ भन्ने कुरो गर्दैछ, देख्यो भने त्यसलाई पनि सँगै लगिदिनु न।
हुन्छ, म जाँदा हेरिदिन्छु बाटोमा।
सेम छ, सेम छ, यस्तै हो।
तल त्यो I mean बन्दै गरेको पुल बाटो कता हो?
होइन होइन, यहीँ हाम्रो पाइप छैन यहाँ खोलामा हामी पानी खान्छौँ नि, त्यसको मुनि।
ए यहाँ माथि। हुन्छ, म त्यति भए हुन्छ, म भेटेँ भने त दुइटै लगिदिन्छु। यो अब यति लगिदिँदा कुन ठुलो कुरा हो र?
ल हुन्छ,
यो धरानकै लागि त तपाईँहरू खटिराख्नु भएको छ।
ठिक छ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै? तपाईँको जब चाहिँ राम्रो लाग्यो, मिसिन घर चलाउने होइन, कान चाहिँ खान्छ।
कान खान्छ नि त यसले, यसरी जङ्गलै थर्काउँछ, सुन्नु भएन, टङटङ बिग्रिसकेको छ क्या यो पनि एकदमै।
हजुर हजुर,
लास्ट स्टार्टिङदेखि नै यसैले गरेको कि अब यसो सर्भिसिङ होइन, यो अस्ति सुरु पुस 1 गतेदेखि नै
कोका वानदेखि नै हो? ए यो नगरपालिकाको हो कि व्यक्तिको?
होइन। यो त खानेपानी बोर्ड, खानेपानी बोर्डबाट
ए खानेपानी बोर्ड, त्यसो त सरकारी हो। सरकारी त बिक्री पनि नयाँ आइहाल्छ नि, के चिन्ता?
त्यति धेरै लापरवाही गर्नु हुँदैन नि सरकारले, आफ्नो जिम्मेदारी पुरा गर्नुपर्छ।
लापरवाही त गर्नुभएको छैन। बिक्री हो भने त काम गर्दा अब नयाँ आउँछ नि त। कि म त तपाईँहरूको कम्पनी हो।
होइन हुन्छ सर।
हस् सर, हस्।